शक्ति अथवा व्यक्ति अथवा संस्था फर्किन सक्छ भन्ने धेरै मान्छेलाई लागिरहेको छ र त्यो खालको चर्चा छ। लोकतन्त्रमा यस्ता चर्चाहरू हुनु स्वाभाविक हो, हुनु पनि पर्छ, किनकि यो मोनोपोली, टाइरेनी, निरङ्कुश, तानाशाही शासन व्यवस्था होइन। सबैले सबैको बारेमा चर्चा गर्ने, उसलाई लागेका भनाइहरू प्रेजेन्ट गर्ने, प्रस्तुत गर्ने सबैको मौलिक हक हो, संवैधानिक हक हो। यो कुरा हामीले बुझ्नुपर्छ। तर लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थाको विकल्प एउटा संस्था, एउटा व्यक्ति हुन सक्दैन, एउटा भूगोल हुन सक्दैन। गणतान्त्रिक राज्य व्यवस्थाको विकल्प उच्च लेभलको गणतन्त्र नै हो। लोकतन्त्रको विकल्प उच्च लेभलको लोकतन्त्र नै हो। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यस्ता वाहियात कुरा, बेकारका कुराको पछि हामी कसैले पनि लाग्नु हुँदैन। यसको लागि हामी सबैमा सुधारको खाँचो छ। फेरि पनि यो भनिरहेको बेला हामीले चाहिँ सुध्रिनु नपर्ने, हामीले चाहिँ आफूले करेक्सन गर्नु नपर्ने, अरूले मात्रै करेक्सन गरिदिउन् भइदिउन् भन्ने होइन। सुरुवात हामीले आफैबाट गरौँ, आफैबाट हुनुपर्छ। जस्तै आज पनि म देखिरहेको छु हाम्रा नेताहरू, हामीहरू स्वयं शारीरिक रूपमा कम्प्लिटली अशक्त भइसक्छौँ, तर पनि आफूले प्राप्त गरिरहेका जिम्मेवारी, पद, कुर्सी छोड्न कोही पनि तयार हुँदैन, कोही एकजना पनि तयार छैन। छोड्नै पर्यो भने आफ्ना श्रीमतीलाई छोड्ने, छोरालाई छोड्ने, छोरीलाई छोड्ने, सालालाई छोड्ने, सालीलाई छोड्ने, नभए अरू अरू जो आफ्ना नजिकका मान्छे छ तिनीहरूलाई छोड्ने, तर अरू मान्छेलाई, अरू व्यक्तिलाई छोड्नै नपर्ने। र हामीले किन छोड्ने भन्दाखेरि म यति वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष जेल बसे, त्यसैले छोड्नु हुँदैन। त्यस्ता खालका तर्कहरू हामीले गर्छौँ र आफूलाई सुरक्षित गरिराख्छौँ। ल भनिदिनुहोस्, हामी त नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले अथवा माओवादी केन्द्र, हामी त सरकारमा जान्छौँ, प्रधानमन्त्री हुन्छौँ, मन्त्री हुन्छौँ, ल त्यो कारणले छोड्दैनौँ रे, छोडेनौँ रे। र जो सरकारको कल्पना समेत नगरेको राजनीतिक दल नेपाल मजदुर किसान पार्टीको अध्यक्ष नारायणमान बिजुक्छे, उहाँको पार्टी कहिले सरकार बनाउँदैन, सरकारमा पनि जाँदैन, तर उहाँले समेत नेपाल मजदुर किसान पार्टीको अध्यक्ष छोड्न तयार हुनुहुन्न। यही भन्नुहोस्, मोहन विक्रम सिंह जो नेपालको कम्युनिस्ट आन्दोलनको धरोहर हुनुहुन्छ, तर मोहन विक्रम सिंह पनि सरकारमा जानुहुन्न भन्ने कुरा गर्नुहुन्छ, तर उहाँले पनि नेपाल कम्युनिस्ट पार्टी मसालको अध्यक्ष छोड्न तयार हुनुहुन्न। अब हाम्रा कुरा त छोडिदिनुहोस्, शेरबहादुर देउवा, कमरेड प्रचण्ड, कमरेड केपी ओली, अब हाम्रो अध्यक्षको नाम पनि लिनै पर्यो। भनेपछि बाँच्दासम्म, रहँदासम्म दुईटा मान्छेले दुईटै पाखुरा समातेर हिँडाउँदासम्म नछोड्ने कुरा अनि फेरि गणतन्त्रका कुरा ठुला ठुला गर्ने, आफूले चाहिँ त्यो ठाउँमा कहिल्यै छोड्नु नपर्ने, यस्ता विषयमा हामी सबैले ध्यान दिनुपर्छ, छोड्नुपर्छ। जस्तै म आफू पनि यो ठाउँको सांसद कति पटक बने, एक पटक, दुई पटक, तीन पटक, अनि म 80 वर्ष 90 वर्ष हुँदासम्म मै हुँ भनेर भन्न मिल्छ। 40 साल 45 सालदेखि राजनीति गरे, पुलिसको कुटाइ खाए, थुनिनु पर्यो थुनिए भन्ने नाममा सधैँभरि जिन्दगीभरि मै मात्रै मन्त्री भइराख्ने, म मात्रै सांसद भइराख्ने, मैले मात्रै उम्मेदवारी भइराख्ने कुरा यो बेठिक कुरा हो, यो गलत कुरा हो। तर आज हामीले गणतन्त्रका कुरा गर्छौँ। गणतन्त्रका कुरा गरिरहेको बेला 2046 सालदेखि जो जो हामी प्रधानमन्त्री देखिरहेका छौँ, आज तिनै मान्छेहरू घुमिफेरी पालै पालो प्रधानमन्त्री यो यति साल यति महिना चुनाव मैले गराउने, त्यसपछि उहाँले भनेर सहमति गरिराख्ने।
अनि सडकमा विद्रोह नभएर के हुन्छ? सडकमा आलोचना नभएर के हुन्छ? त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो विषयमा पनि हामी ध्यान दिनुपर्छ। कम्तीमा गणतन्त्रको कुरा गरिरहेको बेला गणतन्त्र भन्ने बित्तिकै गणको राज्य, समूहको राज्य, समूहले मिलेर बनाएको मान्छेले राज्य गर्ने कुरा, तर जिन्दगीभरि नछोड्ने कुरा चाहिँ बेठिक कुरा हो। उहाँहरूको कुरा त छोडिदिनुहोस्, अब हाम्रै कुरा गरौँ। अब हाम्रामा पनि हामी कति लोभी छौँ भने विरोध गर्यो भने पार्टीबाटै हटाइदिन्छ कि भन्ने डर हो नि, टिकटै दिँदैन कि भन्ने डर, जितेर गएपछि मन्त्री नै बनाउँदैन कि भन्ने डर भनेर हामी पनि बोल्दै बोल्दैनौँ। अब बोल्यो हटाइदिन्छ, नहटाए जिम्मेवारी दिँदैन, चुनाव गराउँदैन, चुनाव नगराई उहाँहरूकै टोखनमा उहाँहरूकै आशीर्वादमा बाँच्नुपर्छ। त्यसैले हाम्रो ज्ञान पनि कस्तो छ भने जुन दसैँमा राखिएको जमरा जस्तै लुलो लुलो प्रकारको, पहेँलो पहेँलो घुम्रिएको जस्तो हाम्रो ज्ञान, नेपाली समाजको ज्ञान त्यही कारणले फ्रिक्वेन्टली अगाडि जानै सक्दैन। नेपाली काङ्ग्रेसमा एउटा धेरै आश लाग्दो व्यक्तित्व गगन थापा, उमेरको हिसाबले उहाँ मभन्दा एक वर्ष कान्छो हुनुहुन्छ। त मैले धेरै उहाँलाई सम्मान गर्छु। पहिले पहिले उहाँ त बोल्नुहुन्थ्यो, आजभोलि यो नेपाली काङ्ग्रेसको महाधिवेशन आउन थालेपछि सभापतिले मलाई आशीर्वाद दिनुहोला भनेर बोल्नै छोडिदिनु भएको छ। भनेपछि महाधिवेशनमा सभापतिको आशीर्वाद पाइएला भनेरै हो नि। अब म आफू पनि किन अरूको कुरा गरौँ होइन, आफ्नै कुरा गरौँ न। अब फेरि सरकार चेन्ज होला भन्ने कुरा भएको छ। यदि धेरै विरोध गरियो भने माधव नेपालले, मेरो अध्यक्षले सिफारिस नगर्लान् के भन्ने डर, त्यो म आफू पनि चुपचाप। त्यसैले यो नेपाली समाजको जुन मनोविज्ञान छ, चेतना छ, धेरै कमजोर छ, धेरै लुलो छ। आफ्नो लागि जे पनि गर्ने, आफ्नो फाइदाको लागि बोल्ने, अरू कसैको लागि नबोल्ने, डराई डराई बोल्ने, चबाई चबाई बोल्ने जुन हाम्रो मनोविज्ञान छ, यसले नै नेपाली समाजलाई कमजोर बनाएर छ। अहिले पनि तपाईँहरू हेर्नुभयो भने रुखलाई किन भोट हाल्ने भन्दाखेरि म काङ्ग्रेस हुँ त्यसैले रुखलाई भोट हाल्ने, यही मनोविज्ञान हो नि। सूर्य चिन्हमा किन भोट हाल्ने? मेरो बाजे एमाले हुनुहुन्थ्यो, बाउ पनि एमाले, त्यसैले म पनि एमाले। अथवा कलम चिन्हमा किन भोट हाल्ने? मेरो अङ्कल कलमको नेता हुनुहुन्छ, त्यसैले कलममा भोट हाल्ने। पार्टीको कारणले भोट हाल्ने कुरा, को मान्छे ठिक छ, को मान्छे बेठिक छ, कसले गर्न सक्छ, कसले गर्न सक्छ सक्दैन, यो कुरामा कहिले हामी ध्यान दिँदैनौँ। मैले एकपटक त्यो 64 सालको कुरा, म व्यक्तिको नाम त नलिउँ, त्यसबेला हामी सबै एमाले थियौँ। दुईटा प्रतिस्पर्धीको बिचमा तुलनै हुँदैन थियो। एउटा उम्मेदवार मास्टर्स पास, मास्टर्स क्याम्पसको लेक्चरर, अर्को त्योभन्दा धेरै कमजोर। एउटा धेरै शालीन व्यक्ति, धेरै पोलिटिसियन, र चुनाव कसले जित्यो? अर्कोले जित्यो। मास्टर्सले चुनाव हार्यो, अर्कोले चुनाव जित्नुभयो। किन कसरी चुनाव जित्नुभयो भन्दाखेरि मुख नहेर रुख हेर भन्ने नारा लगाइएको थियो। भनेपछि यो ठिक छ, यो बेठिक छ, यो राम्रो छ, यो गर्न सक्छ भन्ने होइन। यो मेरो पार्टी हो, त्यसैले भोट हाल, चुनाव जिताऊ। यो मनोविज्ञान, यो चेतना धेरै कमजोर चेतना हो। खुलेर बोल्ने, खुलेर भनाइहरू राख्ने, खुलेर प्रस्तुतिहरू गर्ने, यसो गर्न सकियो भने मात्रै हामीले यो ठाउँलाई राम्रो बनाउन सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तिममा पालिका अध्यक्षज्यू धेरै महत्त्वपूर्ण भनाइ राख्नु भएको छ। मैले त माथिका नेताहरूलाई आलोचना गरेँ, तपाईँहरू अब छोडिदिनुहोस्, किनकि तपाईँहरू सक्नुहुन्न। दुनियाँमा यस्तो कहीँ छैन। एकपटक इन्दिरा गान्धी भारतको 15 वर्षपछि प्रधानमन्त्रीमा फेरि कमब्याक हुनुभएको थियो। तर चाहे रसिया हेर्नुहोस्, चाहे चाइना हेर्नुहोस्, चाहे जुनसुकै देश हेर्नुहोस्, संसारका म धेरै देशहरू हेरेँ, कतै हाम्रै नेता जस्तै फर्की फर्की घुमी घुमी आउँछन् कि भनेर, त्यो खालको इतिहास छ कि भनेर, तर म कहीँ देखेन।